नमस्कार दर्शकवृन्द, PPN डिजिटलमा आफूहरूलाई हार्दिक स्वागत र अभिवादन छ। र विशेष गरी मसँग आज एकजना अतिथि उपस्थित हुनुहुन्छ जसले चाहिँ अर्थात् हामी आफ्नो शरीरलाई स्वस्थ बनाउन बिहान पख होस्, बेलुकी पख होस् अथवा विभिन्न हतारको काम हुँदाखेरि हामी कुद्ने गर्दछौँ, शरीरलाई स्वस्थ गर्न कुद्ने गर्दछौँ। तर महत् उद्देश्य लिएर पनि कुद्न सकिन्छ, यो देशको लागि, यो राष्ट्रको लागि, यो समाजको लागि केही गर्न सकिन्छ भनेर अहिले लगभग 700 किलोमिटरको एउटा लामो अवधि हिँडेर भन्दा भुल हुन्छ, कुदेर उहाँ असम आइसक्नु भएको छ। र यसअघि उहाँले सिक्किमबाट दिल्लीसम्म लगभग 2350 किलोमिटर कुदेर एउटा वर्ल्ड रेकर्ड बनाइसक्नु भएको छ। त्यसअघि पनि उहाँले लिम्का बुक रेकर्ड्समा आफ्नो नाम दर्ता गर्न सफल हुने ग्याङटकबाट यति बेला गुवाहाटीमा उपस्थित हुनुभएको छ शान्तिराम नेपालज्यू। सर्वप्रथम हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, स्वागत।
र विशेष गरी हजुर अहिले हजुरको अलिकति समय हजुर रेस्ट गरिराख्नु भएको छ, त्यो समयमा आएर एउटा सानो अन्तर्वार्ता गर्ने हामीहरूको लक्ष्य थियो। विशेष गरी हजुरले कुन उद्देश्य लिएर आज ग्याङटकबाट, विशेष गरी सिक्किमबाट तपाईँ आसाम कुदेर आइपुग्नुभयो र अब कहाँ कहाँ पुग्ने हजुरको लक्ष्य छ, अलिकति जनतालाई बताइदिनु होला।
सर्वप्रथम त PPN न्युजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँहरू यहाँ गुवाहाटीबाट मलाई कभरेज गरिदिनु हुँदैछ है। र मेरो यात्रा चाहिँ मैले पहिला 2000देखि मैले सुरु गरेको, अहिले 2025 है, 25 वर्ष जस्तो भयो। र मैले योभन्दा अगाडि धेरैवटा रेकर्डहरू बनाएँ, धेरैवटा मैले अवार्डहरू थापेँ है। र यो अब जुन अहिलेको यो जुन म्याराथन गर्नेको मेरो मकसद चाहिँ अब के हो भन्दाखेरि हाम्रो सिक्किमको है, एउटा सिक्किम 22औँ राज्य भारतमा विलय भएको 50 वर्षको जुन एउटा गाछ उत्सव स्वर्ण जयन्ती मनाइँदैछ है, र त्यसको एउटा म्यासेज लिएर म आज सारा भारतमा म हिँडिरहेको छु। अहिले यो नर्थ इस्टमा छु, यहाँबाट सकेर म पुरा साउथ इन्डियन यता हुँदै सबै भारतको 29वटा राज्यमा म कभर गर्नेछु। र एउटा म्यासेज चाहिँ यो छ कि सुनौलो समृद्धि अनि समर्थ सिक्किम भनेर एउटा म्यासेज जुन हाम्रो एउटा थिम रहेको छ, हाम्रो 50 वर्षको जुन हामीले गोल्डन जुब्लीको एउटा सेलिब्रेसन गरिँदैछ है, अनि त्यही म्यासेज लिएर म आज भारतभरि हिँडिरहेको छु।
हजुर, र शान्तिराम नेपालज्यू, हजुरले जुन एउटा दुस्साहसिक एउटा यात्रा अथवा एउटा उद्देश्य लिएर जुन माराथन मार्च गरिराख्नु भएको छ, यसको लागि हजुरलाई हामी धेरै बधाई दिन चाहन्छौँ। र हजुरले एउटा विशेष गरी सिक्किम राज्यको वर्तमान प्रेमसिंह गोले नेतृत्वाधीन जुन सिक्किमको सरकार छ, त्यो सिक्किम सरकारको 50 वर्ष पूर्तिमा एउटा राम्रो मेसेज लिएर जुन जनसमागममा हजुर निक्लिएर आउनुभएको छ, विशेष गरी हजुरले कहिलेबाट यो यात्रा सुरु गर्नुभएको थियो र सिक्किमको कुन ठाउँबाट हजुरले यात्रा सुरु गर्नुभएको थियो?
यो यात्रा मैले 5 मार्चको दिन है, हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले सरको जहाँनिर आफ्नो गभर्मेन्ट रेसिडेन्सियल थियो सरकारी है, उहाँ मिन्तो ग्याङबाट मलाई उहाँले आफ्नो वासस्थानबाट मलाई फ्ल्याग अफ गरिदिनु भएको छ। र यो मैले आफ्नो हाम्रो स्टेटको है जुन 50 इयर्सको जुन सेलिब्रेसन गरिन्छ 16 मेमा है, त्यो दिन चाहिँ म सिक्किम फर्किनेछु सबै भारत घुमेर।
भारत त लगभग कति किलोमिटरको यात्रा हुन्छ जस्तो आङ्कलन गर्नुभएको छ?
यो अब अहिलेसम्म मैले 700 किलोमिटरको भन्दा अलिकति बेसी नै मैले कभर गरिसकेको छु। र अब हामीले एक्चुअली क्यालकुलेसन त गरेको छैनौँ, जति म पैदल गर्छु त्यही हिसाबले मात्रै।
कुन समयमा हजुर कुद्ने गर्नुहुन्छ? बिहान कति बजी स्टार्ट गर्नुहुन्छ, बेलुकी पख कति बजी हजुरले त्यसलाई समाप्त गर्नुहुन्छ, समय सीमा कस्तो छ?
र यो चाहिँ अब मैले हाई अल्टिट्युडमा है, जस्तै अब यता मणिपुर, यता यो हामी भयो, यो मेघालय भयो है, शिलोङतिर योपट्टि चाहिँ मैले अब डेमा गरेँ है। किनभने जब म प्लेन साइड पस्छु म बिहान 4 बजीदेखि गर्छु र बेलुका 4 बजीदेखि 9 बजीसम्म गरेर 60 किलोमिटर कभर गर्छु, फेरि बेलुका 4 से 9 गरेर 60 किलोमिटर कभर गर्ने गर्छु। र आज पनि मैले उँभो शिलोङ कभर गरेर आएको है। र अब हामी यहाँबाट भोलि बिहान म 4 बजी यहाँबाट म त्रिपुराको लागि निस्किनेछु।
हजुर, र भोलि तपाईँले बिहान पख त्रिपुराको लागि यहाँबाट पैदल जुन हजुरले यात्रा सुरु गर्नुहुनेछ। विशेष गरी शान्तिरामज्यू, हजुरले जुन समृद्ध सिक्किमको जुन एउटा आवाज लिएर हिँड्नुभएको छ, समृद्ध सिक्किम भन्दाखेरि चाहिँ हजुरहरूबाट असममा यदि यस्तो उपस्थापन गर्नु पर्यो भने कसरी उपस्थापन गर्नुहुन्छ?
र यसलाई चाहिँ अब हामीले सबै भारतको है नेपाली एउटा सिक्किममा बसोबासो गरिन्छ होइन। र यसलाई चाहिँ सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किम भनेर एउटा जुन म्यासेज हाम्रो सम्माननीय मुख्यमन्त्रीको छ, यहीलाई नै हामीले सारा भारतमा एउटा सिक्किमलाई चिनाउने है र सिक्किमको 50 वर्ष पुगेको एउटा उत्सवलाई हामीले सिक्किममा यसरी मनाइँदैछ। र कतिवटा भारत देशमा हाम्रो सिक्किम चाहिँ भारत देशमा छ के भन्ने खालको एउटा जुन मान्छेहरूकोमा यो खालको एउटा पसेको छ, त्यसलाई नै हामीले सिक्किम चाहिँ एउटा भारतको 22औं राज्यको एउटा अङ्ग हो भनेर त्यसलाई चिनाउनुको लागि नै हामीले सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किम भनेर यही म्यासेज लिएर हिँडेको।
हजुर शान्तिरामज्यू, हजुरले कहिलेबाट कुद्न थाल्नुभयो? यसै त एउटा बालक वा एउटा बच्चाहरू जन्मिने बित्तिकै मान्छेले जीवनमा कुद्न थाल्ने गर्दछ। अलिकति ओल्लो घर पल्लो घर हिलो माटोसँग खेल्न थालेदेखि नै मान्छे कुद्न थाल्दछ। तपाईँको यो कुद्ने जुन सुरुवाती यात्रा सोचहरू जे कुदेर यसरी म विश्व रेकर्ड गर्छु अथवा कुदेर एउटा समाजमा वार्ता लिएर जान्छु, यो विचारहरू यी कस्तो तरिकाले आए, कस्तो प्रकारले हजुरले पहिलोबाट कहिलेदेखि सुरु गर्नुभयो, यो अलिकति हामी जान्न चाहन्छौँ।
र यो अब मैले मेरो बाल्यकालदेखि नै मैले अलिअलि अलिअलि गर्थेँ है। म स्पोर्ट्सको क्षेत्रमा धेरैवटा गेमहरू खेलेँ, तर मैले म्याराथनको फिल्ड चाहिँ मैले 2000 देखि नै मैले सुरुवात गरेँ। अहिले 25 है, 2025 भयो र मैले यो फिल्डमा पसेको 25 वर्ष भयो है। र यसको प्रेरणाको स्रोत भनेको मेरो एकजना टाँसी राणा हुनुहुन्छ, उहाँ कोच हुनुहुन्छ र वायन सापकोटा हुनुहुन्छ र केशव भट्टराई पनि हुनुहुन्छ है, र धेरैजना हुनुहुन्छ। र अहिलेको वर्तमान मुख्यमन्त्री महोदय हुनुहुन्छ हाम्रो प्रेमसिंह तामाङ गोले सर, उहाँले नै एकदमै हामीलाई स्पोर्ट्सको लागि तिमीहरू बढ्नुपर्छ, अगाडि गर्नुपर्छ, यङ जेनेरेसन हो, युवाहरूको लागि तिमीहरू अगाडि बढ्नुपर्छ, लु गर्नुपर्छ भनेर उहाँले हामीलाई दिन रात सपोर्ट, माया, प्रेमहरू दिएर आज म यो जग्गामा उहाँहरूकै कारणले गर्दाखेरि, जसले मैले नाम लिएँ उहाँहरूकै कारणले गर्दाखेरि म यहाँ आइपुगेको।
हजुरको अहिले उमेर कति भयो?
म अहिले 33 वर्ष पुगेँ।
33 वर्ष। हजुरले आफ्नो जुन कुद्दाखेरि दैनिक रूपमा यसरी कुद्दाखेरि पक्कै पनि हजुरलाई जिउ दुख्ने ओर्ने हुन्छ, त्यसलाई मेन्टेन कसरी गर्दै हुनुहुन्छ? योगाभ्यासहरू पनि गर्नुहुन्छ कि?
योगाहरू विशेष म गर्छु है, र अहिले यो प्र्याक्टिसको समयमा मैले त्यस्तो गर्दिनँ, किनभने मैले कुद्नु कन्टिन्यू कुद्नुपर्छ है। त्यही कारणले अब जो मेरो जुन म मेरो एउटा जुन फिटनेसको टाइम हुन्छ त्यो टाइममा चाहिँ म त्यो कामहरू गर्छु।
र खानाको खानपिन कस्तो बेला कस्तो तरिकाले खानाहरू खानुहुन्छ, कति समय टाइममा सुत्नुहुन्छ?
र खाना भन्दाखेरि हामी नर्मल जो हामी खाना खान्छौँ त्यही बेसिस खान्छु, चनाहरू, बनानाहरू, यस्तो अब ड्राई फ्रुटहरू ज्यादाहरू हामीले लिने गर्छौँ है। र मेन चाहिँ अब विशेष जस्तो जति खट्नु सक्यो त्यति नै यसमा राम्रो छ, जति खट्यो त्यति हेल्थलाई राम्रो हुनेछ। र अब अरू कुरा त त्यो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेन मान्छेले सोच्छ घरमा बसेरै मात्रै हुँदैन, कतिजनालाई अब प्र्याक्टिस गर्नेलाई खट्नेलाई सानो आँगनमा नै पनि काफी नै हुन्छ यसमा चाहिँ।
हजुर। र सिक्नको लागि कुनै ठाउँको त्यस्तो हजुर अभाव भइराख्दैन।
त्यस्तो छैन।
र विशेष गरी हजुरले जुन अब कति मार्च हजुरले सिक्किम पुग्छु भनेर ठान्नुभएको छ?
मैले अब यो कमिङ यो अहिले मार्च हो, अप्रेल मे 16 तारिक
मे 16 तारिकमा हजुर फर्किने। हजुरले यसरी आउँदाखेरि कहाँ कहाँ बस्ने व्यवस्थाहरू कस्तो तरिकाले गर्दै हुनुहुन्छ, कहाँ कहाँ रेस्ट गर्दै हुनुहुन्छ?
यो चाहिँ जहाँ म 120 किलोमिटर पुग्छ है, र मर्निङ टाइममा जहाँ 60 किलोमिटर पुग्छ त्यहाँ हल्ट गर्ने गर्छु, र जहाँनिर म फेरि त्यहाँबाट 60 किलोमिटर कुद्छु, जहाँ टोटल गर्दा 120 हुन्छ, म त्यहाँनिर अब या त होटलहरू लिन्छु या त केही गरेर म बस्ने गर्छु।
हजुर। हजुर आउँदाखेरि बाटामा सायद धेरै मानिसहरू भेट भयो, उहाँहरूको कस्तो के थियो, हजुरप्रतिको नजरा कस्तो के थियो?
उहाँहरूको एकदमै राम्रो थियो है। एउटा हामी पनि एउटा फिल गर्छौँ, किनभने मैले एउटा यस्तो अपर्च्युनिटी पाउँदाखेरि मैले भारतको सबै राज्यमा एउटा आफ्नो दौडेर है, पैदल यात्रा गरेर मैले एउटा भारत जम्मै घुम्नु पाउँदाखेरि र मान्छेहरूलाई के हुन्छ भन्दाखेरि अचम्मको चिज जस्तो पनि लाग्छ कतिजनालाई, कतिजनाले राम्रो पनि भन्छ, कतिजनाले के भन्छ है। र मैले अहिलेसम्मको फिडब्याकमा चाहिँ एकदमै राम्रो।
अहिलेसम्ममा यसरी भारतभरि कुद्ने मान्छे तपाईँ छोडेर अरू कोही थियो?
अरू पनि छ, तर यसरी टोटल भारतलाई कभर गर्ने चाहिँ कोही पनि छैन।
हजुर। समग्र भारतवर्ष कुद्ने सायद अब पहिलो गोर्खे व्यक्तित्व त शान्तिराम नेपालज्यू नै हुन गइराख्नु भएको छ। त्यो हामी सबैको लागि एउटा खुसीको कुरा हो। र सिक्किम सरकार वर्तमान प्रेमसिंह गोलेज्यूको जुन नेतृत्वाधीन सरकार छ, सरकारको जुन नारा छ विशेष गरी सुनौलो समृद्ध र समर्थ सिक्किम त्यस नारालाई लिएर 50 वर्षको पूर्तिमा उहाँले जुन एउटा माराथन मार्च चलाइराख्नु भएको छ र यो माराथन मार्च सफल बनोस् र उहाँको उद्देश्य सफल बनोस्, सिक्किममा समृद्ध होस्, सुनौलो होस्, हामी त्यही कामना गर्न चाहन्छौँ। र हजुरले समय दिनुभयो, धन्यवाद हजुरको, र यस लामो यात्रा अझ सफल बनोस् त्यही कामना गर्दछौँ।
हुन्छ, thank you.